होइन, अवरोध भएछ।
रोकिएको छ यहाँ। र अब अहिले नि यसरी पानीले, यो सानो पानीले नि यस्तो हुन्छ भने पछि कस्तो होला।
बिस्तारै आउनु है।
गरेको थियौँ अनि सबैजना ओके डन।
आउनु त एउटै आउँदैन मलाई।
हजुर, यतिखेर चाहिँ हाम्रो श्रमदाताहरूलाई ल हाम्रो दिदीबहिनीहरूले चाहिँ मिठो मानेर खाजा के अरे खाना खाँदै हुनुहुन्छ होइन, श्रम गरेर। ओहो ल, के खानुभयो हो यस्तो मासु भात? ओहो ल,
अब यति मिठो मिठो खाना जहिले ल्याउनुहुन्छ, धेरै धेरै धन्यवाद। खानु परोस् होइन, उहाँलाई केही कुरोको दुःख नहोस्, आशीर्वाद लागोस् हाम्रो। त्यही भन्न चाहन्छु। अब के गर्ने हुन्छ, खायो खायो आशीर्वाददेखि त अरू के दिनु,
यो त मुहीको बजार पो रहेछ त, मुहीको बजार।
आशीर्वाद लागोस् हाम्रो। यत्रो दिदी बहिनीलाई खुवाउनु भएको छ धेरै।
खाजा मिठो छ? ल ल ल ल, ओ ल,
हजुर खाँदैछौँ है, मिठो मिठो धेरै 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 आशीर्वाद।
ओ आजको हाम्रो चाहिँ आलुदम, त्यसपछि ए मासु, कुखुराको मासु, यहाँ सुँगुरको मासु।
अन्त शङ्खा लागिरहेको छ।
कुकुर आइसक्यो।
नि मिना
ओहो ल,
अब सकिएको हो।
आज फेरि विशेष उहाँले आफ्नै खुद आफ्नै
यसो होइन, दाइहरू काम गर्दैछ, यसो के अरे जाँड पानी लिएर आउनुपर्छ।
मासु टोक्ने बित्तिकै मलाई थाहा भएको।
हो नि, मैले पनि यो दिएको होला कि, यो दिएको होला। दाइलाई प्रेसर अलि हाई छ कि क्या हो, अलिकति कम थियो।
फेरि मिठो मिठो मासुहरू ल्याउनुहुन्छ सामीहरू।
एहे भनेपछि मोटाउँछ भनेर पिर हजुरलाई।
बहिनी, म त बेसरी काम गरेर अलिक घट्नु पर्यो भनेर आउँछु, फेरि यहाँनिर खानु मिठो हुन्छ, मासु देख्दा खखर लागिहाल्छ होइन, अनि
खाना मिठो भइहाल्यो।
हजुर, हो हो,
फेरि मोटाउँछु भन्ने डर लाग्छ
आजभोलि त फेरि कोकको साटो मही भएको छ।
होइन। दामी, यही राम्रो।
राम्रो मोही
श्रम गर्नु आउनु पनि, बेसरी खानु पनि, काम पनि गर्नु, यो एकदम गुड छ है दिदी होइन।
नखाइ त अहिले त्यहाँनिर लडिन्छ अनि।
अन्त अनि
है, हुन्छ। र नाना हजुर होइन, तपाईँहरूको अब उसमा लिनुभएछ आज खाजा होइन, के के लिनुभयो त? हजुरको बुहारीजीले ल्याउनु भएको रहेछ होइन?
आज यो चाम्रे भनौँ है, आलुदम अनि चिकन होइन, अनि पक मिटमा चाहिँ त्यति छ दिदी।
हजुर।
अनि मही थियो, मही केही मही अर्ग्यानिक
कति? हजुर, चिसोमा चाहिँ मही अर्ग्यानिक होइन, अब के अरे कोक फेन्टाहरू खायो भने केमिकल हुन्छ होइन, फोक्सो बिग्रिन्छ।
फोक्सो बिग्रिन्छ होइन। आज त फेरि बुहारीले दुईजनालाई पुग्ने पो पकाएछ। हाम्रो पर सचेत दुई टिमलाई, सचेत धरानलाई पनि छुटेन।
दुई टिम सचेत र स्वतन्त्र दुईजनालाई नि।
हजुर, सचेत स्वतन्त्र होइन, दुईजनाले मजाले खानुभयो, रमाइलो भयो।
हजुर, खुसी हुनुभयो तपाईँहरू पनि आनन्द।
अन्त दाताहरू उनीहरू नै हुन्।
हजुर, र हाम्रो दाई हुनुहुन्छ यहाँ।
हामी म त
हजुर,
गायककारको
खाएको खाएको छु भाइ,
ल, ओहो ओहो, हाम्रो दाईहरू हो गिटारिस्ट हो।
सबिन राईको ग्रुपहरू पनि गिटार बजाउने
ल,
बुढो गिटार
मासु त खानु,
डाइटिङ हो,
र यो खाना चाहिँ के अरे हाम्रो भाउजूहरूले नै पकाउनु भयो होला होइन?
उहाँले पकायो हाम्रो भान्जाको बर्थडेमा, के अरे यलम्बर क्यानाडामा हुनुहुन्छ।
मिठो थियो सबै मिठो, सबै मिठो।
हो हो हो, यतिको खानेकुरा पकाउनुलाई कति टाइम लाग्यो त हजुरहरूलाई? गर्मी छ होइन, किन? हजुर,
उनीहरू 2-3 घन्टामा
2-3 घन्टा लाग्यो।
ओहो, 2-3 घन्टामा है।
पकायो बुहारीहरूले।
ओहो, सबैले मिठो छ भनेर खाइदिनु भयो होइन, त्यही नै खुसी हुनुहुन्छ।
बनाउँछ अन्त
र हाम्रो यो
तपाईँहरूले खाइदिनुमै हाम्रो
र यो तपाईँहरूलाई होइन, यो हाम्रो अभियानमा यहाँ दिदीबहिनीहरूलाई नै खाना खाजा खुवाउँ भनेर चाहिँ कसरी मनमा आयो? अरू ठाउँ पनि थियो होला होइन?
अब यति दुःख गरिरहनु भएको छ है, अब दुःख गर्दा त अब बिचराहरूलाई यसो दिउँ न भनेर नि बिचरा, अब दुःख
हजुर हजुर हजुर
सोच आयो है।
गरे अनुसारले खाओस् भनेर
हजुर हजुर
यसपालि त धेरैजनाले खाइसक्नुभयो, यो तबकाले त धेरै पो खाइसक्नुभयो।
गर्नुभएको छ। बिचरा धेरै खट्नु भएको छ सबैजनाले है, राम्रै गरिदिनु भएको छ।
हजुर हजुर।
जस अब यति राम्रो बनाइदिनु भएको छ, आउँदा पनि सबै घुम्दा पनि आनन्द फिल हुन्छ।
तपाईँहरूलाई हेर्न आउँदा पनि यहाँ होइन एकदम हो।
सबैजना आउँछ
त्यो योभन्दा अगाडि यहाँ झाडी थियो, जङ्गल थियो होइन।
हो नि।
ओहो, तपाईँहरू त स्थानीयवासी नै हुनुहुन्थ्यो।
त्यतिखेर त अब यो ठाउँ पनि कस्तो वेस्ट भएर गएको थियो है।
हजुर हजुर।
यति भएपछि आनन्द हुन्छ, राम्रै हुन्छ।
तपाईँ धरान 13 हुनुहुन्छ?
होइन, धरान 10।
10। ए हजुर चाहिँ धरान 10 हुनुहुन्छ। र हाम्रो यहाँ भाउजू कता जानुभयो होइन?
भाउजू यहाँ दाजुसँग
खाजा लिएर आउनुभएछ दाइ होइन?
हजुर हजुर
मेरो छोरा सोसियल
ओहो, आज एकदम स्वतन्त्र नागरिक समाजको दिदीबहिनी र सचेत धराने समूहको टिम सहित दुईजना दुई टिमलाई खाजा लिएर खुवाउनु भयो, सबैजना खुसी हुनुभयो होइन।
हजुर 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 हजुर
यसरी चाहिँ तपाईँहरूलाई किन सहयोग गर्नु मन लागेको यो अभियानमै काम गर्ने हाम्रो श्रमदाताज्यूहरूलाई होइन?
हजुर हजुर। अब हेर्नुहोस् कस्तो छ भने अब आजको कुरा के हो भन्दाखेरि अब यो हाम्रो अहिले चाहिँ फुपूको छोरा भनौँ मेरो भाइको बर्थडे सेलिब्रेसन हो होइन।
हजुर हजुर।
अब यो श्रमदानलाई खाना खुवाउने यो खुवाउने त आफ्नो अब मनको कुरा हो नि त यो त होइन।
ओहो, हजुर
एउटा भन्दाखेरि अब यति दुःख गर्नुभएको छ होइन।
दुःख गरिरहेछ हामीले।
यसमा अब हामीले अब तपाईँलाई फिजिकली अब सघाउन नसके पनि आफ्नो अब मनको एउटा हुन्छ नि इच्छा, अब कसरी सघाउने के गर्ने।
हजुर हजुर
अब हाम्रो यसो सोच्यौँ यही ठिक रहेछ भने अब भ्याइँदैन, म पनि व्यापारी मान्छे।
हजुर हजुर
अनि यसो तपाईँलाई अब यही हो मेरो इच्छा चाहिँ यही हो। अब फेरि फेरि गर्ने इच्छा छ क्या मेरो, धेरै इच्छा
हजुर हजुर।
अस्ति पनि खुवाएको उहाँहरूले बाह्र
छ।
ए उहाँले खानु बडा क्षेत्रमा।
क्षेत्रमा मेरो छोरा भने नि
ओहो, हजुर हजुर।
हजुर
ए हजुर।
नै दामी थियो नि त है मासु हो।
र होइन एकदम तपाईँ उता पारिपट्टि अब साथीभाइ पनि हुँदो रहेछ होइन, एकदम एउटा भनौँ न उहाँहरू पनि खुसी भएर खाइदिनु भयो क्या।
हजुर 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 हजुर।
नि
ओहो।
अँ अँ अँ
र यहाँ अब कुनै पनि बर्थडे के अरे कुनै सेलिब्रेसन गर्नु पऱ्यो भने चाहिँ प्याटी प्यालेसमा जानु परेन, यहाँ श्रम संस्कृति
बोलाइदिनु
अँ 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 यो धेरै रमाइलो, धेरै रमाइलो बहिनी, एकदम रमाइलो।
पार्कमा आएर श्रमदाताहरूसँग। हजुर हजुर। ओहो, हजुर।
आज मैले यहाँ यसरी बसेर खाँदा एकदम आनन्द लाग्यो।
ओहो, सबैजना।
म यो 3 चोटि भइसक्यो खाएको आज,
ओ र
अब यहाँ फेरि बुहारीलाई पनि सँगै सारा गर्नु त।
हजुर
3 चोटि भइसक्यो खाएको, खाएकै छु म
ए सानी यहाँ
हजुर
आज।
छोरासँगै बस।
हजुर हजुर।
अब अहिले फेरि फेरि एकछिनमा खान्छु होला।
र ए भनेपछि यहाँ पकाउनु भाउजूलाई तपाईँले धेरै हेल्प गर्नुभएको छ भनेपछि होइन कि? हजुर, पुरै सघाउनु भयो।
हेल्प चाहिँ गरेँ मैले, पुरै सघाएको यो आलु यो चामल यो सबै मैले सघाएको, मैले पुरै बोकेकोदेखि लिएर।
हजुर हजुर हजुर।
पकाएको चाहिँ उहाँहरूले फेरि
रमाइलो होइन,
सघाउँछ नि बिचरा,
रमाइलो
सघाउनुहुन्छ नि दाइले होइन?
सघाउँछ ल्याइदिन्छ।
सघाउँछु,
अहिले चाहिँ हजुर
अन्त नसघाए त अनि कहाँ सक्छ दिदीले सघाउँछ।
हजुरहरूले जति सघाउँछु, यहाँ दिदीले सघाउनु भयो, काकीले सघाउनु भयो, सबैले सघाएको छ।
हजुर हो हजुर हो।
अब मेरो सासू पनि हुन्छ, सासू चाहिँ आउनु भएन, उहाँले पनि धेरै सघाउनु भयो।
ए हजुर हजुर हो।
अब म त यसो ल्याउने यसो गर्ने यसो गर्ने मात्रै त हो, अब पकाउनु
खास पकाउने तिनजना
हजुर हजुर हजुर
त एउटै आउँदैन मलाई।
हजुर।
त्यस्तै हो।
खर्छ नि त बुहारीले यो ल्याउने यो ल्याउने सबै उसले बाहिरको काम गर्छ, त्यो पनि धेरै।
सबै तर मिठो मिठो छ।
हो, धेरै हजुर। हुन्छ, thank you दाई।
हस् हस् हुन्छ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो दुर्गा हाङ लिम्बू, 10 नम्बरबाट धरान,
हजुर हस्।
दोकानको नाम
हाङ मिनी मार्ट मेरो।
ए
हाङ मिनी मार्ट छ है
म एउटा व्यापारी
हाङ मिनी मार्ट।
वार्ड नम्बर
मान्छे पनि हो,
हो,
10मा।
सानोतिनो व्यापारी मान्छे हो।
आजको मिठो मिठो माचु बाचु भात
व्यवसाय हुन्छ होइन? ल माचु माचु भात, माचु माचु भात रामदाईको पुरा यहाँ चल्दैछ है ल।
दिदीको तर्फबाट।
भात चाहिँ
कसको?
मेरो नन्द सरिता चिन्नुहुन्छ त, सरिता आइराख्नुहुन्छ। अस्ति माथि त्यो ग्रिन बुद्ध पनि स्पोन्सर गर्नुभयो नि, उहाँको कान्छी बहिनीको छोरा के अरे नानी एलम्बर, उहाँको आज हिजो ह्याप्पी बर्थडे आज यहाँ सेलिब्रेसन गर्नु।
यलम्बर। ए ल।
हाम्रो बर्थडे होइन खाइयो आज होइन, के भन्न चाहनुहुन्छ त बर्थडे बोयलाई?
अनि यता
जन्मदिनको धेरै धेरै शुभकामना होइन। हजुर हजुर हजुर।
हामीलाई मिठो मिठो खुवाउनु भयो, हामी टन्न अगायौँ।
आनन्द भयो।
अब फेरि काम गर्ने एकछिनमा होइन।
काम गर्ने।
हजुर ल ल दिदी बहिनीहरू ल।
यहाँ
ओहो ल नमस्ते भाउजू।
हजुर नमस्ते।
हो, आज तपाईँले यहाँ खाना खुवाउनु भयो श्रमदाताज्यूहरूलाई होइन, किन यहाँ नै तपाईँहरूलाई सहयोग गर्नु मन लाग्यो?
हजुर यस्तो हो, हुनु चाहिँ हामी त अब अलिकति घरमा व्यस्त भएर पनि बाहिर फिल्डमा निस्किनु नसकेको।
हजुर हजुर
अनि त्यसपछि फेरि मेरो देवरको बर्थडे पनि हिजो स्याटरडे थियो। अनि उहाँको मम चाहिँ मेरो फुपू सासू हुनुहुन्छ, उहाँले चाहिँ अस्तिदेखि इन्ट्रेस्ट गरिराख्नु भएको थियो यहाँ खाना दिने है भनेर।
हजुर हजुर हजुर
अनि हामी सल्लाह फुपू सासू र मै हो सल्लाह गरेर चाहिँ अनि त्यसपछि हामी कोअपरेट गरेर चाहिँ दिने कुरा भएको थियो।
हजुर
अनि स्याटरडे चाहिँ छुट्टी हुँदो रहेछ होइन, अनि त्यसको उपरान्तमा चाहिँ हामीले सन्डे नै दिने खालको कुरा गरेको थियौँ।
हजुर हजुर
अनि सबैजना ओके डन भएको थियो। तर जस यहाँ आएर चाहिँ मलाई कस्तो खुसी लाग्यो।
हजुर,
म चाहिँ अलिकति मिडियादेखि टाढै हुन्छु।
टाढो हुनुहुन्छ होइन, तर पनि होइन।
हजुर, अस्ति पनि मैले हुन चाहिँ
हजुर,
बाह्र क्षेत्रमा
बाह्र क्षेत्रमा पनि मैले चाहिँ त्यतिखेर चाहिँ छोराको नाममा चाहिँ उयो गरेको थिएँ।
ए हजुर,
बिचरा काकी सासूले चाहिँ मलाई त्यतिखेर चाहिँ हेल्प गरिदिनु भएको थियो।
हजुर,
त्यतिखेर चाहिँ मैले सामग्री मात्रै उपलब्ध गरिदिएको थिएँ।
ओहो, बडा क्षेत्रमा नि हजुर, हजुरले खुवाउनु भयो
यसपालि चाहिँ मैले त्यतिखेर चाहिँ सामग्री मात्रै उपलब्ध गराइदिएको थिएँ। यतिखेर आजको फिल्डमा चाहिँ मैले सेल्फ कुक गरेर खुवाउँदाखेरि आफै आएर होइन देख्दाखेरि चाहिँ धेरै खुसी लाग्यो।
आफै आएर होइन, सबैजनासँग भेट्दाखेरि देख्दाखेरि। ओहो हजुर,
अनि प्लस अब मेरो देवरको बर्थडे भएर चाहिँ सबैहरूले आशीर्वाद दिनुभएको देखेर खुसी लाग्यो।
ओहो ओहो। र तपाईँहरूले यसरी बार बार सहयोग गरिरहनु भएको छ होइन, पहिला सुरुमा चाहिँ कसरी जोडिनु भयो यो सहयोगकोमा चाहिँ?
हजुर, सहयोगमा भन्नाले पनि अब पसल छ हाङ मिनी मार्ट, अनि फेरि उहाँ त अब अलिकति सबैतिरमा आबद्ध हुनुहुन्छ।
हजुर
अनि सक्रिय चाहिँ खासै हामी अब शारीरिक रूपबाट चाहिँ छुइनौँ, फाइनेन्सियली रूपबाट चाहिँ भइरहेको हुन्छौँ।
हजुर, हो हजुर
अनि राम्रो कुरा हो। अब यस्तो कुराहरूलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ होइन।
हजुर,
कति कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन पनि दिनुपर्छ। गरेको कुरालाई राम्रो नै भन्नुपर्छ। राम्रो आँखाले देखिरहेको छ, भिजुअली देखिरहेको छ, सबै कुरा राम्रै जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि आफूलाई इन्टरनल्लीबाट नै गर्नु इच्छा भएको कारणले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति एन्करेजमेन्ट पनि मिल्छ। अनि त्यसपछि कति कुराहरूलाई हामीले सकारात्मक रूपमा हेरेर देखेर पनि गर्नु मिल्ने खालके वातावरण भएको देखेर चाहिँ हामीलाई
मौका हो क्या, यस्तो मौकाहरू चाहिँ चुकाउनु हुँदैन क्या। यो भनेको मौका हो क्या, फेरि फेरि पाइँदैन। अब आफूले आएर गर्नु सकिँदैन, समय दिनु सकिँदैन, भ्याइँदैन।
भ्याइँदैन।
भ्याइँदैन, आफ्नो व्यवसाय हेर्नु पर्यो होइन।
अनि अब कसरी गर्ने के गर्ने, यो मौका भने यो अब कहिले अब छोराको नाममा भयो, कहिले भाइको नाममा भयो, अब त्यस्तै त हो नि।
ओहो हजुर हजुर हजुर,
अब यही हो मौका। अब यो मौकालाई चाहिँ जसरी कसरी हुन्छ के छ हातबाट चाहिँ उम्काउनु चाहिँ दिनुहुन्न क्या।
मुम्काउनु दिनु भएन।
त्यही भनेर हाम्रो धेरै इच्छा छ।
हजुर, ओहो ओहो
अब अझै हामी के के प्लानिङ छ हाम्रो, अब खाना नभए पनि अरू चिजहरू पनि हुन्छ, हाम्रो धेरै छ क्या इच्छाहरू गर्दैछौँ।
ओहो, हजुर हजुर। यहाँ भाउजू जानु पर्यो साह्रो।
निना गुरुङ लिम्बू हो।
हजुर हजुर, ए हजुर, हुन्छ गुरुङ सेनी, ओ हुन्छ, ल
खासै प्राय सबैले सेनी नै भन्छ, गुरुङ सेनी हो। हजुर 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 हजुर, हस् हुन्छ, thank you.
लु सबै झाँक्री दहमा गोलो भएर बस्नुहोस् त्यहाँ माथि।
हुन्छ, thank you. हस् ल। ओहो, अनि झाँक्री त डुबाउने दिदीबहिनीहरूलाई, तपाईँहरूलाई त खुवाएर त डुबाउने रहेछ यहाँ त, अनि भित्रै अन्त डुबाउनै पर्यो त। ल
यहाँ चाहिँ के हो? पोखरी?
पोखरी,
यो त पहिरो हुन्छ जस्तो छ त।
ल
ए त्यो यसरी हाल्ने।
ए उभिनु नि सबै, उभिनु उभिनु उभिनु, उभिएर उभिएर।
ल दिदीबहिनीहरू अहिले झाँक्रे दहतर्फ प्रस्थान गर्दै हुनुहुन्छ है। हौ
थम्बनेल चाहिँ फेरि झाँक्री दहमा लेमलेमाहरू हुन्छ है।
राम दाईले, राम दाई चाहिँ यहाँ है। ल ल, राम दाई के अरे फेरि भन्नु त, के अरे फेरि भन्नु त?
झाँक्री दहमा लेमलेमाहरू
ओ ल,
होइन, पहिला लेडिजहरू खिच्नु नि,
सबै आउनु यहाँ।
सबै लेडिज चाहिँ लेडिज हुनुहुन्छ।
सबै लेडिजै लेडिज हुनुहुन्छ।
यहाँ बसेर खिच्नु पाइँदैन क्या अब, त्यो भएर यहाँ खोलेको भएर खिचिहालौँ भनेर क्या।
ल है दाई, हाम्रो राम दाईले यहाँ लिड गर्दै हुनुहुन्छ। खाना खुवाएर त झ्याम्म पोखरीमा पो पसाउनु भयो त झ्याम्मै।
होइन, फेरि भोक लाग्यो भने छ त्यहाँ अझै।
ल
आउनु नि सबैजना,
ल सबैजना आउनु त,
सबैजना लेडिजहरू बस्नु नि। लु हो, यत्तिको राम्रो छ। ल राम्रो आउँदो रहेछ यहाँ फोटो चाहिँ। ल ओके ओके, रेडी ready,
ल आउनुहोस् दिदी, अब photo session, यो अन्तिम फोटो हो,
अन्तिम फोटो है। ल
यो शताब्दीको अन्तिम फोटो।
इतिहासकै अन्तिम फोटो।
1 2 3 go।
एकजना अझ झर्नुहोस् न दिदी, यता दिदी, ल एकजना झर्नुहोस् तल, यता
अनि एउटा भिडियो पनि अरे यहाँबाट। ल
एकजना अझ कुक्रिँदै बस्नुहोस्, अलि पर्तिर, अलि पर्तिर।
अलिक पर्छ तपाईँ, अलिक पर्छ, त्यहाँ लाइन मिलाउनुहोस् न। यो चाहिँ झाँक्री दहमा सबै लेमलेमाहरू हुनुहुन्छ है अहिले। झाँक्री दहमा लेमलेमाहरू सबै लेमलेमाहरू हुनुहुन्छ।
के हो लेम
11 गते मात्रै यो भेट हुन्छ, त्यो भएर यो 11 गते 11 गतेसम्मको लागि छुट्टी हो दिदीबहिनीहरूलाई।
दाइ? ल छुट्टी। ओहो,
सबै हाँस्नुहोस् है।
आकाशबाट बर्सिसक्यो। ल
किनभने विकास उहाँहरूले कतिसम्म गर्नुभयो भन्ने कुरो त देखिरहेको छ नि त। किनभने अब यहाँ हाम्रो धरानमा पानीको अभाव थियो, पानीको अभाव अब अरू मेयर साहबहरूले ल्याउनु भएन, अब कोकाबाट ल्याउनु भयो यहाँ होइन। अब अहिलेको मेयर साहबले कोकाबाट ल्याउनु भएन, यहाँबाट थप्नु भयो होइन। जे भए पनि अब एउटा भाँडो चाहिँ बनाउनु भयो नि त। त्यो भाँडोमा चाहिँ होइन, त्यो भाँडो भएपछि त पक्कै पनि थापेर खान सक्यो नि त।
प्रयास गर्दै हुनुहुन्छ।
त्यो त पक्कै अब पहिले त न भाँडो चाहिँ अब बनाएको थियो न चाहिँ थापी खाने ठाउँ बनाएको थियो। त्यसले गर्दाखेरि त अहिले त त्यो त अब भएको छ नि त पहिलेभन्दा त। र अब धेरै गर्नुभएको छ नि, अब यत्रो संरचनाहरू पनि बनाउनु भएको छ होइन। त्यसले गर्दाखेरि अब प्रष्ट रूपले नै देखिराखेको छ नि त। किनभने कतिसम्म गर्नुभयो भएन भन्ने कुरो त सबै देखिराखेको छ नि त। किनभने भनिरहनु आवश्यक छैन, आँखाले नै देखिराखेको छ, सबैले देखिरहनु भएको छ नि त। त्यसले गर्दाखेरि हामीहरूले भन्नुभन्दा पनि अब यहाँनिर सबै संरचनाहरू, बोट बिरुवा भनौँ न, अब खोला नाला पानी होइन भनौँ न, सबै कुरोहरू ट्याङ्कीहरू सबै देखिराखेको छ। त्यसले गर्दाखेरि अब गर्नुभएको छ धेरै, किनभने उहाँले धरानको लागि भनौँ न, अब धरान देशकै लागि भनौँ न अब।
यो के अरे मेयर हर्क साम्पाङले देश र जनताको लागि किन यसरी मरिहत्ते गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
किनभने अब एउटा त्यस्तो नि त निस्वार्थ व्यक्ति होइन।
दर्शक अहिले चाहिँ फेरि यो चौतारीमा आइसकेको छौँ।
र किनभने यस्तो अब किनभने निस्वार्थ अब स्वच्छ छवि भएको मान्छेले होइन गर्ने नै यही हो नि त।
एकदम काम
किनभने अब म चाहिँ त्यस्तो लाग्छ, किनभने अब स्वच्छ छवि निस्वार्थ व्यक्तिले चाहिँ गर्छ, अरूले चाहिँ अब त्यस्तो स्वार्थ लिने व्यक्तिहरूले चाहिँ हजुर।
तपाईँलाई अब एउटा प्रश्न के, अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ त?
उहाँ खुद आफै फिल्डमा चाहिँ गएर चाहिँ अब जस्तै होइन, उहाँ अब मेयर साहब भए पनि खुल्ला रूपले ऊ फिल्डमा गएर चाहिँ उहाँ काम गर्नुहुन्छ। किनभने त्यो भएपछि जनतालाई पनि आकर्षित हुन्छ। अब मेयर साहब जस्तोले त गएर त कुटो कोदालो गर्छ भने हामीहरू के हौँ भन्ने जनतालाई पनि त अलिकति होइन हामीहरूले पनि गर्नुपर्ने रहेछ भन्ने महसुस हुन्छ नि त, देशको लागि जनताको लागि भन्ने त्यो अलिकति मनोबल क्या बढेर जान्छ। र उहाँले चाहिँ त्यस्तो किनभने अब जनताहरूमा चाहिँ आकर्षित बनाउने खालको उहाँसँग चाहिँ क्षमता छ जस्तो लाग्छ। किनभने त्यो
अरू नेताहरूले चाहिँ यो किन गरिरहेको छैन होला त
उहाँहरूले त गर्नुभएको छ नि कुर्सीबाट, अब मुखले गर्नुभएको छ, तर हातहरूले चाहिँ अब त्यसरी गरेर फिल्डमै गएर चाहिँ गर्नुभएको देखिएको छैन हजुर अहिलेसम्म।
अहिलेसम्म?
हो
अब तपाईँको काम गर्ने समय लिइरहेका छौँ, अब हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त देश तथा विदेशमा रहने मान्छेहरूलाई?
हजुर हजुर। होइन, किनभने अब म के भन्न चाहन्छु भने उहाँहरूलाई अब हाम्रो भनौँ न यहाँ धरानको विकासको लागि सरसहयोग होइन, अब हातले नभए पनि आर्थिकले भए पनि सरसहयोग गरेर विकासको लागि गरिदिनु हुन भन्न अनुरोध गर्न चाहन्छु।
हुन्छ दाजु, हस्।
हवस्।
नमस्कार दर्शकबिनहरू, अब चाहिँ हामी यो पदयात्रातर्फ जाँदैछौँ। यो हाम्रो पदयात्रा बन्दै पनि छ। यो चाहिँ हाम्रो अघिल्लो साल बनेको बाटो हो भने अहिले पनि बन्दैछ र हामी यही पदयात्रा हिँड्दै हिँड्दै जाँदैछौँ। र हाम्रो उहाँ नानाहरू आइसक्नु भएको छ, अभियन्ताज्यूहरू। ल
मैले खिचेर लगाइरहेको छु।
ओहो, यो त रिठा पो त अनि।
कति धेरै रिठा हो क्या,
ओहो, रिठा हो क्या यो? अब हाम्रो साबुन फ्याक्ट्री, साबुन फ्याक्ट्री बन्दैछ।
साबुन फ्याक्ट्रीको लागि यो विशेष
यही हाम्रो यहाँ कच्चा पदार्थ चाहिँ यहाँ रेडी भइसक्यो। ल फल्दैछ है, धमाधम फल्दै रहेछ।
फल्दैछ।
ल रिठा।
कति महँगो बिक्री हुन्थ्यो।
ल
आजको हाम्रो यात्रामा हुनुहुन्छ हाम्रो सिस्टर हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ। आज अरू बेला कहिले एक्लै कहिले चाहिँ धेरै साथीहरूसँग भइन्छ भने के हो कि, आज चाहिँ फेरि सबैलाई म गुटुङटुङ लिएर आउँदैछु भन्नु मिल्दैन होइन।
गुटुङटुङ, गुटुङटुङ
एकदम है। र आज हामी पथमार्गतिर जाँदैछौँ र हामी कहाँसम्म जानेछौँ भन्ने कुरो चाहिँ अब भरे पुगेपछि नै थाहा हुनेछ। अहिले नै अब हजुरहरूलाई भन्यो भने त होइन फेरि गाह्रै हुन्छ नि त, त्यो भएको हुनाले जाँदैछौँ हामी यसरी। र कहिले एक्लै भइन्छ भनेदेखि कहिले धेरै साथीभाइसँग पनि भइन्छ।
सरप्राइज जाँदैछौँ।
जस यात्रा चाहिँ हाम्रो रमाइलो हुन्छ।
हाम्रो नानाले स्ट्याटस हालिरहनुहुन्छ होइन, पुरा एक्लै छु भनेर गुनासो गर्दै हुन्थ्यो होइन।
हो, कहिलेकाहीँ एकदमै एक्लै भइन्छ, कहिले चाहिँ फेरि एकदमै धेरै।
अनि के भएछ, साह्रो साह्रो निराश हुनुभयो त भनेर मैले यसो दिदीबहिनीहरूलाई ल्याइदिएको।
र फेरि अर्कोतिर पनि आउनु हुँदैछ, यता पनि जस उमा चामलिङ एक्लै हिँडेको देखेपछि टुङटुङ यसरी सबैजना आउनुहुन्छ कि, यति धेरै माया गर्नुहुन्छ नि त होइन है।
ल ओहो, केरा पनि फलेछ हेर्नु नि नाना त्यहाँ।
केरा फलेर यहाँ लटरम्म छ।
हो, पाक्ने बेला भएछ है।
यो चाहिँ अब पछि पक्कै हामी खानुपर्छ है। मालको केरा हुँदैन भन्छ।
आयो मालमा केरा हुन्छ त हौ,
गलिएको एक्लै भए पनि म आउने गर्छु कि, मलाई त फेरि एक्लै भए पनि भइहाल्छ होइन।
त्यति साह्रो त देख्दिनँ त हौ। एक्लै।
तर नि एक्लै म हुँदिनँ नि, तपाईँहरू हुनुहुन्छ नि त साथमा कि, तपाईँहरूसँग गफ गर्दै हिँडेको मजाले छुट्टै हुन्छ मलाई। र कहिलेकाहीँ चाहिँ अब यसरी हामी आउँछौँ टुङटुङ लाएर।
पहिरो गएछ ल।
ल दर्शकबिन, अब हामी यो पथमार्ग जाँदै गर्दाखेरि चाहिँ यहाँ पहिरो झरेको छ र एकदमै ल आजको हाम्रो पथमार्गको यात्रामा यस्तो यो बाटो यस्तो छ।
My God, हो ल है, हाम्रो सर पो हुनुहुँदो रहेछ। ल ल, बाटो अवरोध।
यो आज रातिको यो पानीले यसरी बाटो रोकिएको छ यहाँ।
हो, रातिको पानीले पानी हावाहुरी होइन, अवरोध भएछ।
र अब अहिले नि यसरी पानीले यो सानो पानीले नि यस्तो हुन्छ नि, पछि कस्तो होला एकदमै।
बिस्तारै आउनु है। ल
यो अझै झर्छ जस्तो छ, मलाई डर लाग्यो।
झर्छ होला।
यो पनि झर्छ होला। ल हजुरहरू बिस्तारै आउनु होला है।
ओहो, त्यो बाङ्गो भएछ हेर्नु न नाना, यो रड बाङ्गो भएछ यो नै।
रड पुरै भएछ, माथि ठुलो ढुङ्गा झरेर चाहिँ एकदमै जस सोचे जस्तो हुन्छ।
ओहो, अहिले चाहिँ हामी यहाँबाट खर्दु ट्याङ्कीतर्फ जाँदैछौँ। यो हाम्रो पहिलो ड्याम, दोस्रो ड्याम, तेस्रो ड्याम छ, त्योतर्फ जाँदैछु। हजुरहरूलाई त्यहाँको खोलाको पानी कत्रो छ भनेर म देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म यो बाटो तल्लो बाटोतर्फ लागेँ। ल